गर्दाखेरि वर्तमानमा पाएको काम खुसी साथमा नगरेर कहिलेकाहीँ अघि म चाहिँ ह्याप्स दिने एक दुईजनालाई पनि हेर्दै थिएँ, खाना खाइरहेछ गफ दिएको त्यही छ, हेरेर खानु नि त्यही झिँगा परिसक्यो, लामखुट्टे आइसक्यो, केही थाहा छैन, अर्को साथीले भन्यो ऊ भन्यो ह्याट नगराएर खाएको बेला भनेर अन्ततिर गफ दिइरहेछ है। त्यस कारणले गर्दा वर्तमानमा रहन नसक्ने नेपालीको एउटा कमन रोग रहेछ। त्यसैले मैले यो गेमको विकास गरेँ वर्तमानमा रहनको लागि। यो खेलले के गर्छ भने दुईटै मस्तिष्क प्रयोग गर्न, आफ्नो हातलाई निकाल्न र साथीको हातलाई सघाउन तपाईँ सक्षम हुनुभयो भने तपाईँको दुईटै मस्तिष्क चलिरहेछ। तपाईँ असक्षम हुनुभयो भने चाहिँ मस्तिष्कमा गडबड सुरु भएको छ भन्ने भयो, अहिले चाहिँ यसो चिन्ता हुन्छ है त। के गर्नुपर्छ भने हजुरले यसलाई ठ्याक्कै यसरी राख्नुपर्छ, यहाँ यसरी छ, फेरि हात समाउने बेला जसरी पनि फेरि हातले नसमाई छोडिदिनु भनेर है त। खुसी साथमा, खुसी साथमा नङहरू लामो छ भने खुसी साथमा समात्नु, नभए त्यहाँ फेरि चिमट दिएर साथी रिसाइरहला है त। तयार हुनुहुन्छ? एकदम तयार हुनुहुन्छ सबैको हातमा पाएको छ? Very good, very good. मैले के भन्ने शब्द भन्यो भने सब तैँले समात्ने रे अहिले। यो गेम अहिले वर्तमानमा रहनुहोस् हरेक समयमा भन्नको लागि यो गेम खेलाएको, ठिक छ? ल अब म योभन्दा पछाडि 3 अक्षरको नेपाली शब्द भन्न गइरहेको छु। त्यो बेलामा खुसी भएर तपाईँले साथीको हात समात्नुपर्छ, सँगैको साथीको आफ्नो हात निकाल्नुपर्छ। तयार हुनुहुन्छ? यो गेम म 3 चोटिसम्म खेलाउँछु। 3 चोटिसम्म जो सफल हुन्छ उसलाई पुरस्कारको व्यवस्था छ, जो असफल हुन्छ उसलाई डन्डाको व्यवस्था छ। फेरि दिनु होला है त। तयार हुनुहुन्छ? तयार रहनुहोस् है त। अब म एकदमै भन्न लागेँ, एकदम तयार रहनुहोस्। अहिले भेरी गुड, भेरी गुड। एकैचोटिको लागि समात्ने है। ल छोडिदिनुहोस्, एकचोटि ताली बजाएर खुसी हुनुहोस्। फेरि हो त नि, हो त नि है त, वर्तमानमा रहनुको लागि।
हो त नि।
अब अर्को राउन्डको लागि तयार हुनुहोस्। अहिले तपाईँहरू एकदमै चुस्त तयार हुनुहुन्थेन है अहिले, अब एकदम चुस्त तयार हुनुहोस्। अर्को राउन्डमा जाँदैछौँ हामी, फेरि राख्नुहोस् अर्को राउन्डमा फटाफट गरिहाल्ने है। म एकचोटि तपाईँलाई झुक्काउँछु, नझुक्किनु होला। उता उता हात त्यहाँ राख्नुहोस्। ल झुक्काउँछु, दाइले चाहिँ यतातिर हात देखाइराख्नु भएको छ, उता आफ्नो हातले राख्नु है त। ल तपाईँ तयार हुनुहोस्, एकचोटि झुक्काउँछु है, नझुक्किनुहोस् तपाईँहरू। ल तयार हुनुहुन्छ?
एकदम।
तयार, तयार। अब झुकाउँदिनँ, अब जान्छु है म फटाफट। अब दुईचोटि खेलाउँछु, अब नझुकाइकन। तयार हुनुहुन्छ तपाईँहरू? एकदम तयार हुनुहुन्छ? एकदमै तयार हुनुहुन्छ। Very good, very good. अहिले ल कसले समात्नु हात माथि गर्नुहोस्। दुईचोटिसम्म कसले समात्नु भयो? दुईचोटिसम्म, दुईचोटिसम्म। Very good. अब तेस्रोचोटि समात्न नदिनु होला, किनभने फेरि डन्डाको व्यवस्था छ नि त। लास्ट राउन्ड, लास्ट राउन्ड है। अब म यतापट्टि फर्काएर खेलाउँछु है त। तपाईँहरू तयार हुनुहोस् थर्ड राउन्डको लागि। हो त नि गरौँ, एकचोटि ताली बजाउँ पहिला। अगाडि बढौँ है त, अगाडि बढौँ है त। ल अहिलेको लागि हजुरले फेरि हातलाई राख्नुहोस्। ल लास्ट राउन्ड है, लास्ट राउन्ड। यहाँसम्म ठिक छ? लास्ट राउन्ड है त। अब म झुकाउँदिनँ, एकदम सिधै फटाफट। हातलाई सिधा राख्नुहोस्, सबैजनाले सिधा राख्नुहोस्, यसलाई यसरी राख्नुहोस्। अहिले धेरै राम्रो गर्नुभयो। ल हातलाई तल राख्नुहोस्, एकचोटि हामी ताली बजाउँ, 3 ताली मात्र। यसमा हामी यस भन्न सक्छौँ। 3 ताली। यस भनेको जम्मा 3 अक्षर हुन्छ अङ्ग्रेजीमा, YES हो कि होइन? यस भन्न सक्छौँ। वान मोर टाइम हामी प्र्याक्टिस गरौँ। नेपालीमा भन्नु पर्यो भने 5 ताली र हो त नि, एकचोटि हो त नि अभ्यास गरौँ है त। है त, वेल डन, धेरै राम्रो गर्नुभयो। यो खेल मैले किन खेलाएको अलिकति यता सर्नुहोस्। किन खेलाएको? हरेक खेलको त एउटा महत्त्व छ नि त, किन खेलाएको भनेर। यो खेल भर्खरै हामीले किन खेलेका थियौँ? टाइम पास गर्नु त खेले होइन, किन खेलेको?
दिमागलाई एकदम साफ।
दुईटै दिमागलाई चलाउनलाई र हिजोमा होइन, भोलिमा होइन, वर्तमानमा रहनको लागि। हरेक धर्म ग्रन्थहरूले, हरेक स्पिरिचुअल लिडरले, हरेक बिजनेस लिडरले, हरेक गतिलो व्यक्तिले के भन्दैछ भने वर्तमानमा रहेर भएको कामलाई इन्जोय गर्नुपर्छ भनेर। आजभोलि विडम्बना हेर्नुहोस्, विवाह गरिरहेको दुईजना बेहुला बेहुलीको पनि हेऱ्यो भनेदेखि।